प्लटिङै प्लटिङ देख्छु, खेतबारी देख्न छोडेको छु यता पनि, होइन? खेती गर्न छोडिसक्यो अहिलेको जमानामा। हाम्रो पहाडतिर पनि त्यस्तै हो, झारपात रुख उम्रेर बाँझै छ जग्गा जमिनहरू। अनि त्यही इन्डियाबाट आउँदो रहेछ बोरामा प्याक भएर, त्यही किन्ने हो खाने हो। यता पनि सम्भवतः त्यस्तै। अब पछि पछिका मान्छेहरूले चाहिँ खेती किसान गर्नै छोडिन्छ, अनि के खाने त? पैसै पैसा खाने, पैसा खाएर त अगाइँदैन नि पक्कै पनि। इनफ पैसा छ अरे, खानेकुरा केही पनि छैन भने पैसा के अर्थ लाग्यो? लागेन नि। त्यो भएकोले गर्दाखेरि भविष्यको खानाको रूपमा यही हुन्छ भनेर चाहिँ प्रमाणित गरेको छ। हामीले बुझिराखौँ यसलाई, स्पाइरुलिनालाई। र स्पेसल यो चाहिँ अहिले चाहिँ अन्तरिक्षतिर जान्छ नि, मङ्गल ग्रहतिर जाने वैज्ञानिकहरूले चाहिँ प्रेसर कुकर, ग्यास, चुलो, चामलहरू, पानीहरू बोकेर गएको देख्नुभएको छ फोटोमा, भिडियोमा? महिनौ बस्छ नि त्यहाँनिर, हो कि होइन? के लिएर जान्छ त? यही लिएर जाने हो। किनकि यसमा भनेको चाहिँ जति पनि हाम्रो आफ्नो शरीरलाई चाहिने साग सब्जी, दुध, दही, माछा मासु, भात, त्यसपछि महीदेखि लिएर फलफुलहरू, यी यावत चिजहरूबाट चाहिने इन्जाइम्सहरू छ, पोषण तत्त्वहरू, सबै चिजको परिपूर्ति गरिदिन सक्ने क्षमता यही एउटा स्पाइरुलिनामा छ। र अर्को गर्भवती महिला दिदीबहिनीहरूको लागि सबैभन्दा नम्बर 1 छ यो। किनकि गर्भवती महिला दिदीबहिनीहरूले खाने र खुवाउने भनेको आइरन चक्की हो कि होइन? हो नि है दिदी? हो नि, दिदीलाई थाहा छ नि, तपाईँलाई सोधेँ, निन्द्रा लाग्यो? छैन। ओके। स्पेसल गर्भैबाट चाहिँ स्पाइरुलिना खाएर जन्मेको बच्चाको अलिकति म तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। जुन बच्चाले गर्भैबाट स्पाइरुलिना खाएर जन्मियो भने त्यो बच्चा जन्मिँदा अलिकति ओजनजार ठुलो जन्मिन्छ, अनि छिट्टो पल्टिने, बामे सर्ने, हिँड्ने र बोल्ने, दिमागी हिसाबमा पनि अत्यन्तै ट्यालेन्ट बच्चा जन्मिन्छ। यो कुरा चाहिँ तपाईँहरूले टिपेर राख्नुहोस्। अनि हामीले चाहिँ खाँदै नखाने हो कि के हो जस्तो पनि लागेको छ भने विशेष गरी हाम्रो लागि पनि हो स्पेसल। त्यो भएर हामीले चाहिँ यो चिजलाई नियमित रूपमा खाने बानीको विकास गरौँ। यसमा स्वास्थ्य र निरोगी शरीरका लागि नभई नहुने के के तत्त्वहरू चाहिँ पाउँछ त, म यसलाई चाहिँ विश्लेषण गर्दिनँ, तपाईँहरूलाई सरसर्ती देखाउँछु मात्रै ल। सबैभन्दा पहिले प्रोटिनको मात्रा हुन्छ, प्रोटिन पाइन्छ। त्यसपछि एमिनो एसिड भन्ने चिज पनि पाउँछ। अब यसलाई सबै चिजलाई चाहिँ मैले तपाईँहरूलाई ब्रिफिङ गर्दै गएँ भने 5 बज्ला जस्तो लाग्यो। आइरन, म्याग्नेसियम होइन, यो टिपेर राख्नुहोस् तपाईँले, बिटा क्यारोटिन, क्याल्सियम, भिटामिन आदि तत्त्वहरू चाहिँ यो चिजमा पाउँछ। हाम्रो शरीरलाई चाहिने चिज त यही हो नि त, हो कि होइन? हो नि है? टाउको मात्र हल्लाउनुहुन्छ, हो भन्नुहोस् न, हो भन्नु, यस्तो गर्नुभयो भने कहाँ हुन्छ, पछाडि बसेको थाहै पाउनुहुन्न, हो कि होइन? अलिक आवाज निकाल, हो कि होइन? निन्द्रा पनि भएको छ कि यसो। यो चिजहरू पाइन्छ। त्यो भएकोले गर्दाखेरि हामीले नियमित रूपमा खाने। अब यसले दिने फाइदाको बारेमा म तपाईँहरूलाई सटिकमा जानकारी गराउँछु, टिप्नुहोस् है, काम लाग्छ तपाईँहरूलाई, दिमागमै टिप्नुहोस्। सबैभन्दा पहिले प्राकृतिक रूपले नै यसमा भिटामिन डी को मात्रा अत्याधिक मात्रामा हुन्छ यो स्पाइरुलिनामा भने त्यसले गर्दाखेरि तनावबाट मुक्त गराउँछ। जति पनि मान्छेहरू फ्रस्ट्रेसनतिर जाँदैछ, डिप्रेसनतिर फस्दैछ, त्यो हुक हेर्न बित्तिकै दोरी लाएर पुल खेलिहाल्नु पाए हुन्थ्यो, कोही मान्छे यहाँ नभएको बेलामा मरिहाल्नु पाएदेखि हुन्थ्यो, विष किनेर लिएर खाइहाल्नु पाए हुन्थ्यो भन्ने खालको मात्रै सोच बोकेका व्यक्तिको लागि यो के छ, यसलाई के भन्छ? नम्बर 1 भन्नुहोस्, नम्बर 1, नम्बर 1 हुन्छ यो। त्यो भएकोले गर्दाखेरि नियमित रूपमा खाने। अर्को कोषहरूलाई बिग्रन र खेर जानबाट बचाउँछ। हाम्रो शरीरमा रहेका कोष चाहिँ सेलहरू ड्यामेज हुन थाल्यो भनेदेखि रोग लाग्ने हो, त्यसलाई बचाउँछ। अर्को खानाबाट नपुगेको पोषण तत्त्वहरू, मैले अघि पनि अलिकति कुरा छुवाएको छु, स्पेसल कुपोषण र सुकेनास लाग्नबाट बचाउँछ यसले, कुपोषण सम्बन्धी। त्यसपछि रतन्धो एउटा इतिहास रचेको छ यो स्पाइरुलिनाले। पाकिस्तानको एउटा गाउँमा रहेको टोटल त्यो गाउँैभरिको बालबच्चाहरू चाहिँ रतन्धोले अन्धो बनिसकेका थिए। अनि त्यो गाउँमा चाहिँ यही स्पाइरुलिना चाहिँ नियमित रूपमा खुवाउँदाखेरि त्यो बच्चाहरूको आँखाको ज्योति पुरा रिटर्न आएको थियो। यो इतिहासै रचेको छ। त्यो भएकोले गर्दाखेरि यदि तपाईँले चस्मा लगाइराख्नु भएको छ, कमजोरीले हो या केले? कमजोरीले हो, नियमित रूपमा यो खानुहोस्, तपाईँलाई चाहिँ त्यो चस्मा खोलाइदिन्छ, तर खानुहोस्। चस्मा लगाउने व्यक्तिहरूलाई पनि यो चस्मा खोलाउनको लागि पनि मद्दत पुर्याउँछ। अर्को कलेजोको संरक्षण र शरीरमा पर्याप्त मात्रामा अक्सिजनको मात्रालाई चाहिँ सन्तुलित तरिकाले ब्यालेन्समा राख्नको लागि मद्दत पुर्याउँछ। सबैजनालाई निद्रा त लागेको छैन नि? बुझ्दै हुनुहुन्छ? फेरि टाउकै हल्लाउनु हुँदैछ। बुझ्दै हुनुहुन्छ? हो, अनि यसरी गराउनुपर्छ, अनि मात्र आउँछ। अर्को फाइदा छ, हामीलाई शरीरको वृद्धि र विकास गर्न सहयोग पुर्याउँछ। जो होचोपुरको सङ्घको अध्यक्ष हुन लागेका छन् अहिलेको बालबच्चाहरू होइन, उनीहरूलाई शारीरिक हिसाबमा अलिकति बढ्नका लागि र अघि नै भने मैले कुपोषणले सुकेनास लागिसकेको छ भनेदेखि पनि ती त्यस्ता खालका समस्यामा पनि यो उत्पादनले सबैभन्दा राम्रो मद्दत पुर्याउँछ। अर्को शरीरमा कीटाणु विषाणुयुक्तसँग लड्नका लागि एउटा सहयोग पुर्याउँछ यो उत्पादनले। ध्यान दिएर सुन्नुहोस् र बुझ्नुहोस् है, बुझेको भरमा मात्रै हुँदैन, खानु पनि पर्ने हुन्छ। हेरेको भरमा फेरि आँखाको चस्मा खोलिन्छ भनेर प्रतीक्षा गरिराख्नु होला भने त्यो पनि हुन्छ, गर्ने हुन्छ होइन। अर्को रगतलाई शुद्ध गर्ने काम गर्छ, रगतको सफाइको लागि पनि मद्दत पुर्याउँछ। त्यस्तै ग्यास्ट्रिक नियन्त्रण गरी पाचन प्रणालीलाई स्वास्थ्य राख्दछ। तपाईँहरूलाई क्लियर रूपमा भन्छु, नलजाइकन पात आएको छ भने मजाले पात दिनुहोस्, मुसाएर नबस्नुहोस्। म एउटा साउदीको सेमिनारमा एकजनालाई पात आएछ, पात लुकाउँदा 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 अन्तिममा गएर त्यो एउटा बाजा बज्छ नि, यो यसो यस्तो गरेर बजाउने, के हो त्यसको नाम? के हो त्यो के बाजा भन्छ? हौ, त्यो बाजा बजे जस्तै होइन, त्यस्तै बज्नबाट बच्नुहुन्छ। तपाईँहरूले नलजाइकन त्यो चिजलाई लुकाएर नराख्नुहोस्, किनकि क्वालिटी कसेर बसेको छ असर पर्न सक्छ। भरे बिरामी भएर फर्किनु होला, नलजाइकन दिनुहोस्। आहा, क्या म्युजिकको साथमा क्लास चलिरहेको छ भन्ने त हुन्छ नि होइन, त्यसो भएर ढुक्क भएर छोडिदिनु भए पनि हुन्छ, त्यसलाई पनि नियन्त्रण गर्छ। अर्को प्राकृतिक रूपले शरीरभित्र रहेका बेकार चिजहरूलाई बाहिर निकाल्छ। हामीले डिएक्सन कम्पनीका प्रडक्टहरू खाना थालिसकेपछि अत्याधिक मात्रामा पानी पिउनुहोस् भनेर हामी भन्छौँ, सबैजनाले भन्छ। पानी पिउनुको कारण के हो भनेदेखि हाम्रो शरीरमा रहेका जति पनि विषाक्त चिजहरू छन् नि, टक्सिन जन्य विषादीहरू, त्यसलाई चाहिँ पिसाबको माध्यमबाट, दिशाको माध्यमबाट, पसिनाको माध्यमबाट, खकारको माध्यमबाट, थुकको माध्यमबाट, आँसुको माध्यमबाट, सिगानको माध्यमबाट, कानेगुजीको माध्यमबाट, मसिनो घाउ खटिराको माध्यमबाट, पिम्पलको माध्यमबाट बाहिर निकाल्छ। बुझ्नुभयो? ए, टाउको हल्लिँदैन, बुझ्दै हुनुहुन्छ नि होइन? अनि डिएक्सन कम्पनीका यी उत्पादनहरू चाहिँ अर्ग्यानिक जडीबुटीको राजा हो भनेर भनिन्छ। राजा मानिनुको कारण के हो त? ए फोकटमा गफ लडाउँछस्, जडीबुटी यो पनि खाने चिज पनि राजा हुन्छ भनेर भन्छ होइन मान्छेले। हामी यो मन्त्री, सांसद, कार्यकर्ता, यो झोले यताउति कुरा गरिरहेछौँ, राजाको कुरा गरौँ। के को? अलिक आवाज निकाल्नुहोस् न। राजाको हो, राजाको है। त्यो भएकोले गर्दाखेरि हामीलाई यो उत्पादनहरू राजा हुनुको कारण के हो भनेदेखि यो खाइसकेपछि हाम्रो शरीरलाई स्क्यानिङ गर्छ, एक्सरे गर्छ, शरीरमा के के समस्या छ त्यो पत्ता लगाइदिने काम गर्छ। यो पत्ता लगाइदिने काम गर्छ, एक्सरे गर्छ भन्दाखेरि एकजना सोझो सोझो दाई हुनुहुन्थ्यो साउदीमा है, सेमिनारमा मजाले अगाडिको कुर्सीमा हाम्रो दाई बस्नुभयो जस्तै मजाले बसेर मुखमा हेरेर सुन्नुभयो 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 सुन्नुभयो, त्यहाँदेखि प्रडक्ट पनि किनेर लिएर जानुभयो। एक हप्तापछि कल गर्नुभयो, भाइ यो एक्सरे गर्छ भनेर भन्नुभयो, पेपर चाहिँ कहाँ आउँछ? यसको एक्सरेको पेपर चाहिँ निस्किँदैन नि फेरि, सर्लक्क आउला र कहाँ कहाँ खराबी छ मजाले हेरौँला भनेर त्यो चाहिँ आश नगर्नुहोस् रे। यसको स्क्यानिङ गर्ने विधि छ, आफ्नै विधि छ। स्क्यानिङ एक्सरे कसरी गर्छ भने फर इक्जाम्पल, उदाहरणको लागि यदि तपाईँको शरीरमा सुगर छ भनेदेखि सुगरको लेभल अलिकति हाई गराइदिन्छ। बुझ्नुहोस् है, यो बुझ्ने बेला हो, बुझ्नुपर्ने कुरा यही हो, सुनाउनु सुताउनै बुझ्नुहुन्छ उहाँले पनि। प्रेसर हाई छ भने प्रेसरको लेभल अझै हाई बनाउँछ। अनि मान्छे को शरीरमा कुनै बिराम छ भने त्यो बिरामलाई अझ दुख्ने बिराम छ भने झन् दुखाएर कक्रक पारेर उड्नै नहुने बनाइदिन्छ। अनि मान्छे डराउँछ नि त, निको हुन्छ चट्टै हुन्छ भनेर खाएको छ, झन् साह्रो हुन थालेपछि त होइन, गाह्रो हुन थालेपछि त्यसलाई पोको पारेर डस्टबिनमा नफ्याँकेर उस्तै प्रेसर हाई भएको मान्छेले यो कुरा थाहा पाएन भने दिने मान्छेलाई पनि पोको पारेर बोरामा बाँधेर चोकमा लडाएर यहाँ शङ्कास्पद वस्तु फेला परेको छ भनेर पुलिसलाई फोन गरेर राम धुलाई हनाउनु बेला हुँदैन, होइन? त्यो भएकोले अगाडि नै तपाईँहरूलाई चाहिँ सुझाव के गराउँछु भने धेरैजना नयाँ हुनुहुन्छ, त्यो भएकोले गर्दाखेरि हाम्रो प्रोडक्टले चाहिँ खाना थालिसकेपछि हाम्रो शरीरमा गएर सिम्टम्स एउटा लक्षण देखाउने टाइममा यदि साह्रो गाह्रो अप्ठ्यारो कुनै पनि परिस्थितिहरू निम्त्यायो भनेदेखि सम्झिनुहोस् र खुसी हुनुहोस्, ढुक्क भएर अह अब चाहिँ म निरोगी बन्छु, मेरो शरीरमा गएर यो प्रोडक्टले काम गर्न थाल्यो भनेर खुसी हुनुहोस्, मजाले हाँस्नुहोस्, त्यो गाउँै फर्किने गरी हाँसिदिनुहोस्, किनकि सही रिजल्ट हो त्यो तपाईँको लागि। प्रोडक्ट खान थाल्नु भएपछि त्यसपछि आफै हल भएर जान्छ। धेरैमा 72 घन्टा, 4 दिन अथवा 5 दिनसम्म अलिकति गाह्रो भएको महसुस गराउँछ, त्यसपछि आफै फेरि हटेर जान्छ। अनि फेरि कति महिनापछि कति समयपछि फेरि त्यस्तो हुन्छ, 2-4 पटक दोहोरिन्छ, त्यसपछि आफै हल भएर जान्छ। यदि यी यस्ता खालका समस्याहरू देखियो भने पानीको मात्रा अलिकति धेरै पिउनुहोस्, त्यसपछि क्लियर हुन्छ। र पानी धेरै पिउनुहोस् भन्दा एकै पटकमा 5 लिटर पिउनुहोस् भने होइन नि फेरि। त्यसरी पिउनु भयो भनेदेखि फेरि किडनी निकालेर बोकाको किडनी लाउनु पर्ने हुन्छ, किडनीमा असर पर्छ। त्यो भएर टाइम टाइम 1 घन्टा आधा घन्टाको अन्तर पारेर 1 गिलास आधा गिलास 1 गिलास आधा गिलासको रूपमा चाहिँ पिइराख्ने पानी चाहिँ त्यो बानी गर्नुहोस्। त्यो पनि बानी हो। कसैलाई पानी हेर्न बित्तिकै ए लाग्छ, रक्सी हेर्न बित्तिकै रियालै आउँछ, ओहो खाइहाल्नु पाएदेखि हुन्थ्यो भन्ने हुन्छ, होइन? त्यो बानी हो। त्यो भएर पानी पिउने बानी गरियो भनेदेखि स्वास्थ्य बन्छ, रक्सी पिउने बानी गरियो भनेदेखि चाहिँ लाइफ ड्यामेजको त्यो अगाडि बाबा थियो नि एउटा भाइरल भएको थियो, भाइरल बाबा, उसको ठेगोले चाहिँ हुन्छ लाइफ ड्यामेज भन्दै, होइन? त्यो भएकोले गर्दाखेरि यो चिजलाई बुझौँ।
सर, एकछिन एउटा कुरा सोध्छु ल।
अर्को अन्तिममा सोध्नुहोस् ल, कि अहिले नै सोधिहाल्नु पर्यो?
होइन, यसैको प्रश्न गर्नु।
हजुर भनिहाल्नु।
सर, यो यहाँ बनिएको, नेपालमा बने अथवा नेपालमा आएको स्पाइरुलिना खाँदा र बाहिर विदेश जस्तो अरब देश, जस्तो मलेसियाबाट आएको धेरै अकास जमिनको फरक छ स्वाद, किन चाहिँ?
यस्तो हो, त्यो भनेको चाहिँ फ्याक्ट्रीमा बन्ने जति पनि मेसिनहरू छ, मेसिन सबै फ्याक्ट्रीहरूमा चाहिँ एकै खालको नहुनाले गर्दाखेरि अलिकति स्वादमा मात्रै अन्तर हो।
स्वाद धेरै फरक छ।
स्वादमा मात्रै अन्तर हो, बाँकी भित्र पाउने क्वालिटी भनेको सबै एउटै हो, काम गर्ने भनेको एउटै हो। यसमा कुनै दोमत हुनुपर्ने आवश्यक छैन, बस त्यति नै क्लियर हुनुहोस् है। अर्को रातो रक्तकोषको उत्पादनमा बढाउँछ प्रचुर मात्रामा, यो हामीलाई थाहा छ। रातो रक्तकोषको काम के हो? स्वास्थ्य क्षेत्रमा म मात्रै डाक्टर रहेछु कि क्या हो यहाँनिर? एम सर, रातो रक्तकोषको काम के हो?
हजुर। रातो रक्तकोषको काम भनेको रगतलाई थिच्ने होला, फिल्टर गर्ने होला, अक्सिजन बोक्ने होला।
सुन्नुभयो?
सुनियो।
के बुझ्नुभयो भन्नुहोस् त?
अक्सिजनको काम।
रगतलाई थिच्ने, अक्सिजन बनाउने।
हो, क्लियर हुनुभयो नि। रगतलाई फेरि अक्सिजन बोकेर कहाँ कहाँ छ कोष त्यहाँ त्यहाँ झोलामा बोकेर पुर्याउने काम गर्छ। त्यो भएकोले गर्दा यसको वृद्धि गर्नको लागि पनि यसले काम गर्छ। बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ?
हजुर।
यसो गर्नुहुन्छ अहिले फेरि गोली बन्द भइहाल्छ होइन?
सर, यो आँखामा मासु पलाएको चाहिँ?
केमा?